सबैजनालाई नमस्ते। आज हामी मेरो भाइको लागि हामी के खोज्न जान लाग्छौँ पूजा?
पलङ
बेड खोज्न जान लाग्छौँ। आज दिनभरि हामी घुमी घुमेर हामीले अहिलेसम्म पनि बेड पाएको छैनौँ। अनि त्यही पनि अझ हिँडिरहेछौँ, डल्लो साइडमा पाइन्छ भनेर सुनेर त्यही भएर हामी हिँड्दैछौँ।
लाग्न लागिसक्यो यार।
ए अँ भने ऊ मेरो भाइहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ, हामी पछाडि पछाडि। अनि फुलहरू आहा पूजा
उ त्यो हेर्नु
अँ भने कस्तो राम्रो राम्रो फुलहरू छ है। अनि फुलहरू राम्रो छ, हिँडिरहेको छौँ। अनि अब हामी कतिखेर पुग्छौँ हामीलाई थाहा छैन। मैले अगाडिको भिडियो चाहिँ बनाउन पाएन किनकि मेरो मोबाइलमा अलि त्यस्तै थियो समस्या, बिग्रेको थियो। अनि अहिले भर्खर मैले मोबाइल बनाएर अनि सानो ब्लग सुरु गरेको छु। I hope सबैजनाले मन पराइदिनुहुन्छ। कस्तो राम्रो फुलहरू छ है। ल्या मेरो भाइले मलाई फुल टिपेर दियो, लोभिका घन्टी फुल।
घुँडा टेकेर कि घन्टी फुल है।
घन्टी होइन,
के भन्छ यसलाई? के फुल भन्छ पूजा?
के भन्छ
खोइ यसको नाम के हो मलाई थाहा भएन, तपाईँहरूले भनिदिनु होला, कमेन्ट गरिदिनु होला।
ऊ भित्रको त्यो हो।
हाम्रो मामा अगाडि अगाडि हिँडिराख्नु भएको।
को को के हो त? म हिँड्छु के ल है दिदी, म हिँड्छु के।
कस्तो राम्रो राम्रो फुलहरू फुलिरहेको छ। पूजाको मलाई बनाउनु फुलहरू कस्तो राम्रो फुल छ। खोइ यो फुलको नाम के हो? के अरे?
साइड जाऊ, साइड जाऊ, टिप्छु म।
के अरे?
जेकरन्डा हो क्या, जेकरन्डा।
चेकेरन्डा? मलाई त थाहा भएन।
टिप्दैन नि म।
ल मामा, ल स्टार्ट। मामा सक्यो? सकेन होइन?
मामाको
कस्तो राम्रो सिन भएर कि ठाउँ भएर यो हरियो आज मौसम यस्तो भएर के भिडियो यस्तो राम्रो आएको छ नै। मामा यस्तै छ, हामी यता हिँडिरहेछौँ।
साथीहरू के छ तपाईँहरूको हालखबर? धेरै दिनपछि हाम्रो आफ्नै टाढामा
आज मौसम पनि ठिक छ, त्यही भएर आज हामी चाहिँ रुमबाट बाहिर निस्केको। अनि पलङहरू यिनीहरूलाई बिचराहरूलाई पलङ छैन, भुइँमा सुतेर आउँछन्, त्यही भएर टिप लागेर मैले किनिदिएको छु। टिप लागेर पूजाले 5000, मैले 5000 थपेर एउटा पलङ किनिदिने भनेर प्लान गरेका छौँ। अब यस्तै हो, बिचराहरू भाइहरूको टिप लाग्छ।
5000, 5000, 10,000 भनौँ न।
10,000को पलङ एउटा एउटालाई।
आज सब सकिने फलेपछि खोइ
हामीहरू सबैजना पलङ खोजेर हामीले भेटाएको छैनौँ, त्यही भएर थाकिरहेको छौँ, यिनीहरू हिँडिरहेको छौँ। जाऊ न सोधेर आऊ यार तिमीहरू। के भयो यिनीहरू मेरो? अहिले क्या हो? नुहाउनु आएको धेरै भयो क्या हो यार?
पानी आएन।
अरे मम्मा गाडी आउनु लाग्छ, भाग केटा हो भाग हात।
ऊ पछाडि हेर्नु,
ल हिँडे पागल हिँडे जस्तो नि भेटाउने हो कि नै। हामीहरू दुईजना पछाडि साउनीहरू पलङ किन्ने होला, हामी हिँडिरहेछौँ। बिचरा आज उद्घाटन त गर्नु पऱ्यो नि, बेड किन्ने बेड।
भिडियोमा आउँछु कि आउँछु साइड साइडमा
हामी सोधिरहेछौँ फर्निचर नभेटाएर गाह्रो भइरहेको छ। अब कसरी लग्ने यहाँबाट बसन्तपुर सामान, टेन्सन भइरहेको छ मलाई त। त्यही पनि ठिक छ, मेरो भाइहरू लगिहाल्छन्। के गर्नु, हामी केटीको मान्छे, केटीको जात, जता जता कपडा छन् नकिने पनि जता कपडाहरू पाइन्छ उता उता हेरेर हिँडिहाल्ने बानी छ हाम्रो।
बिजुली मार्छ
मेरो भाइ केही भन्न गइरहेको छ, ल भन त के हो?
तेरो आँखा बिल्ला जस्तो छन्,
हो र मेरो आँखा बिल्ला जस्तो छन् र ल कमेन्टमा भनिदिनु होला मेरो आँखा।
सन्तासका जस्ता, बिगडाका जस्ता छन् बिगडा।
ए ल ल ल ल ल ल। अहिलेसम्म हामीले 3वटा ऊ चेक गरिसक्यौँ है, के भन्छ त्यसलाई?
हामीले 2000को बेड खोज्न आएको, 4000को बेड मिल्यो, त्यही भएर त्यो छोडेर आयौँ। अब यता अर्को ठाउँमा छौँ अहिले।
यिनीहरूलाई त सस्तो सस्तो खाले बेडहरू हेर्नुपर्छ, त्यही भएर मेरो बेडै नभेटेर यिनीहरू बिचरा कस्तो हालत भइरह। हामीहरूले त बेड भेटाएनौँ, अब हामी घरतिर रुमतिर जाँदैछौँ। यिनीहरूको भाग्य रहेको छ, बिचरालाई किनिदिने भन्ने सोचिरहेको थिएँ।
भुइँको भुइँमै सुत्ने भयो।
भुइँको भुइँमै सुत्ने भयो यिनीहरू,
हामी नेपाली हो, हामी भुइँमा के, हामी जमिनमा, हामी आसमानमा सुत्छौँ।
पहिला माइकिङ गर्नु
आसमानमा सुत्दा नि के। त्यही भएर त सरक्कै दिउँसोतिर काहीँ हामी यताउता गइसकेपछि बेड नभए पल्टिनु होला, भुइँमा सुत्नुपर्ने बुझिस्? बोल्नुभन्दा 10 चोटि सोचेर बोल्नु, एन्सर पाउँछ। ऊ त्यो मान्छे कति नाच्दा कति राम्रो।
इनोभा ठाउँमा आयो, यसरी
हामी डल्लुको पुलमा पुगिसक्यो, पलङहरू भेटाएको छैन, दिमाग खराब भइसक्यो मेरो त, रिस पनि उठिसकेको छ अब त। म त रिस उठेर म पागल जस्तै भइसकेँ। बालेन सरले कति सफा बनाउनु भएको छ।
हाम्रो बालेन सरले
पहिला चाहिँ यो कस्तो फोहोर थियो, यो के भन्छ के नदी हो यो,
कुमार।
कति फोहोर थियो। अनि ठाउँ ठाउँमा चाहिँ यस्तो यो जिम गर्ने टाइपको राखिदिनु भएको छ उहाँले। अनि मेरो मामा चाहिँ बिचरा थाकिनु भएको छ। उतातिर मेरो देउरानी र मेरो भाइ लड्या लडाइ लड्या लडाइ। फाइनली पलङ दुई तिन ठाउँ हेरेरै यो डन भयो।
सबभन्दा खर्च त्यही हुन्छ त्यसो भए।
उता यस्तै राख्न लाग्नु भएको छ। हाम्रो पलङ पनि अब गयो, अब रुममा लाग्छ। बिचराहरूले कस्तो कस्तो सोचिरहेको थियो, अहिले लास्ट घुमफिरी हाम्रा जस्तै।
उसले चलायो साइकल चलायो त।
मेरो अब हिँड्यौँ, अब साइकल लगेर, साइकलमा चाहिँ लगेर गइसकेँ।
टक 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 जाने होला।
हामीहरू चाहिँ अब हिँडेर रुमतिर जाँदैछौँ। भोक पनि लागिसक्यो। मामा यता हो है, कालीमाटी जानुपर्छ आमसाम उ गर्नको लागि त, तरकारीहरू किन्नको लागि माछा सस्तो पाइन्छ। अब हाम्रो रुममा पनि पुग्यो पलङको रुम पनि कति खतरा छ हाम्रो त।
काठमाडौँ अब यो पलङमा सुत्न पाइयो।
के गर्नु, जस्तो गरे पनि अलिकति दुःख सक्नु पर्यो, दुःख काट्न सिक्नु पर्यो, के गर्नु हजुर। हाम्रो रुम त यस्तै हो। फाइनली यो बेड पनि पुग्यो। अब यहाँ पुगेर बिस्तारा लगाएर मेरो भाइ र ऊ सुत्यो क्या। फाइनली पुगे, बिस्तारा पुगेर पनि यसको लुक्स कस्तो लाग्यो तपाईँलाई? के गर्नु हजुर, तन्ना भएको तन्ना चाहिँ फोहोर भइसक्यो, त्यही भएर यस्तै ब्ल्याङ्केट बिछाएको छ। मामा कस्तो लाग्यो त पलङमा सुतेर? कस्तो लाग्यो मामा?
राम्रो।
राम्रो लाग्यो? ओ मेरो भाइ खाना बनाउन सुरु, भोक लागेर। अनि यो चाहिँ हाम्रो बेड। मैले पहिला चाहिँ भ्लग बनाएको थिएँ, मेरो यस्तै मोबाइलमा केही समस्या भएको कारणले गर्दा मैले सबै बन्द थियो। अनि आजबाट स्टार्ट छ। I hope सबैजनाले माया गरिदिनु होला। Thank you so much.